नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेकपा एमालेको केन्द्रीय समिति बैठक 3 दिनसम्म चल्यो। बैठकले विभिन्न 10वटा बुँदाहरूमा पारित गर्यो भन्ने भनिएको छ। 14 बुँदामा उसले प्रस्ताव पारित गरेको छ। सँगसँगै नेकपा एमालेको केन्द्रीय समिति बैठकमै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषय प्रस्तुत गरेका थिए। तर अन्तिम दिन संविधान संशोधन 2087 मा मात्रै हुने उल्लेख गरेपछि त्यो विषयले राजनीतिमा तरंग ल्याएको छ। कांग्रेस र एमालेको समीकरण भन्दा संविधान संशोधनको मुख्य एजेन्डा लिएर बनेको सरकार 87मा संविधान संशोधन किन भन्यो भन्ने प्रश्न उठेको छ र नेपाली कांग्रेसले पनि त्यसमा आपत्ति जनाएको छ। केन्द्रीय समिति बैठकले के के निर्णय गर्यो र 87मा संशोधन गर्नुपर्ने आवश्यकता किन देखियो भन्ने विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य डम्बर बहादुर सिंह। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्ते।
3 दिनसम्म तपाईँहरूले छलफल गर्नुभयो नेकपा एमालेको केन्द्रीय समिति बैठकमा।
हो,
मुख्य गरेर यो केन्द्रीय समिति बैठकले के एजेन्डा पारित गर्यो?
अहिलेको केन्द्रीय समितिको बैठकले खास गरेर आफ्नो पार्टीको आन्तरिक जीवनलाई चुस्त बनाउने, स्वस्थ बनाउने र जनताको बिचसम्मलाई आफ्ना पार्टीका साङ्गठनिक गतिविधिहरूलाई लिने पहिलो काम त त्यो हामीले साङ्गठनिक गतिविधिलाई जरासम्मलाई पुर्याउने, जनताको बिचसम्म पुर्याउने, प्रत्येक घर दैलोमा पुग्ने, अब त्यो साङ्गठनिक आन्तरिक साङ्गठनिक कुरालाई नै प्राथमिकता दियो। दोस्रो, समाजमा जो व्याप्त छ निराशा, कुण्ठा, केही हुँदैन, केही बन्दैन भन्ने खालको जो नैराश्यता छ त्यसलाई सकारात्मक सन्देश र सकारात्मक मेसेज दिने, देश बन्छ, देश बनाउनु पर्छ, देश हामीले हो बनाउने, समाजलाई हामीले नै मतलब ड्राइभ गर्नुपर्छ भन्ने एउटा सकारात्मक मेसेज दिनको लागि पनि हामीले 3 दिनसम्म घनीभूत छलफल गरेर अरू समसामयिक
राजनीतिक विषयमा
प्रस्तावहरू, राजनीतिक विषयहरू पनि हामीले पारित गरेर 3 दिन चलेको छ, सम्पन्न भएको छ केन्द्रीय कमिटीको बैठक।
केन्द्रीय समिति बैठक। अब जनताले निराश छन्, यहाँले भन्नुभयो देश बनाउने हो, अहिले बनाउने हो, निराशा छ जनतामा, केही छैन, केही भएन, यो सरकारले केही गरेन भन्ने प्रश्न पनि उब्जिरहेको छ।
सही,
तपाईँहरू सत्तामै हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ, जनतालाई कसरी हुन्छ भन्ने?
त्यही कुरा। अब हामी सरकारमा गएको अथवा कांग्रेस र नेकपा एमालेको एलायन्सबाट सरकार बनेको 6 महिना पुगेको छ। यो किन बनेको भन्ने कुरा सबैलाई जगजाहेरै छ। समाजमा निराशा र एउटा नैराश्यता र अस्थिर खालको सरकार 6-6 महिनामा समाजमा केही समृद्धिका अथवा केही राम्रो काम गर्ने होइन कि आफ्नो इतिहास बनाउनको लागि 6-6 महिनामा, 3-3 महिनामा, एक एक वर्षमा मन्त्रीमा पुग्ने, सत्तामा पुग्ने, सरकारमा पुग्ने, सरकार बदल्ने अस्थिर खालको यो राजनीति जो छ, समृद्धिको लागि र विकासको लागि स्थिर खालको सरकार चाहिन्छ। स्थिर सरकार भयो भने मात्रै जनतामा पनि एउटा के हुन्छ त भन्दाखेरि एउटा आत्मविश्वास बढ्छ, केही हुन्छ भन्ने कुरा आशा जाग्छ। त्यस कारण
तर यो 6 महिनामा के गर्नुभयो? ल तपाईँले प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभयो होला, यो 6 महिनामा मैले यो गरेँ भन्ने त हुनु पर्यो नि त।
6 महिनामा
दुईटा दल मिले अनि सरकार चलाए, त्यहीमा स्थिरता देख्ने हुन्छ।
मान्छेमा के हुन्छ भन्दाखेरि मान्छेको सबभन्दा पहिला त मान्छेको सोच एउटा आशावादितातिर अथवा अलिकति आशा जगाउनेतिर छ कि छैन भन्ने कुरा हुन्छ। मान्छेले चासो अथवा महत्त्व अथवा ढुक्कसँगले आत्मविश्वास साथ कसरी बस्छ भन्दाखेरि यो सरकार कम्तीमा पनि 3 वर्ष 4 वर्ष अथवा 5 वर्षको लागि चल्छ भन्ने कुरा भयो भने जनताले पनि अथवा त्यो लगानी गर्नेले पनि विकासका प्रक्रियाले पनि एउटा ठोस आकार लिन सक्छ क्या। त्यसैले पहिला त हामीले यो सरकार दीर्घकालसम्म चल्छ भन्ने कुरा म्यासेज दिनु छ, छिनछिनमा 6-6 महिनामा बदलिँदैन भन्ने कुरा विश्वास दिलाउनु छ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस र नेकपा एमालेको अब परिस्थिति यदि यो ठाउँमा नजाने हो भने हामीले दर्शन मिल्दैन, हाम्रो उद्देश्य मिल्दैन, हाम्रो शैली मिल्दैन, के मिल्दैन। तर देशमा सङ्कट निम्तिन खोज्यो, देशमा एउटा अराजकता र नैराश्यता जागेर समाज एउटा अराजकताको खाडलतिर जान लाग्यो, विशेष परिस्थिति सिर्जना भयो भने हामीले केही न केही एउटा राष्ट्र जोगाउनको लागि हामीले त्यो शक्तिको एकीकरण मतलब एलायन्सबाट गतिविधि अगाडि बढाउनु पर्यो, राज्य सञ्चालन गर्नु पर्यो।
अब तपाईँ केन्द्रीय समिति बैठकमा सहभागी भएर तपाईँ जिल्ला जाँदै हुनुहुन्छ, गाउँ जाँदै हुनुहुन्छ भने ल अब भन्नुहोस्, नेकपा एमालेको केन्द्रीय समिति बैठक र प्रधानमन्त्रीले आशा जगाउने यो सन्देश मलाई दिनुभयो भनेर के लिएर जानुहुन्छ भन्नुहोस् त?
ठिक छ, त्यो म भन्छु। मैले तपाईँको अघिल्लो क्वेसनको मैले अलिकति निष्कर्ष म सुनाउन चाहन्छु। यस उद्देश्यबाट यो दुईटा पार्टीको विशेष परिस्थिति सिर्जना भएको हुनाले दुईटा पार्टीको एलायन्सबाट यो सरकार निर्माण भएर अगाडि बढेको छ। यो अर्को चुनाव हुँदासम्मलाई यो अगाडि जान्छ भन्ने कुरा हामी सबैमा विश्वास छ र अब जनताको लेभलमा पनि यो विश्वास छ। अब हामीले गर्नुपर्ने काम 6 महिनामा सबै उथलपुथलै त हुँदैन, तर यसका केही सकारात्मक सङ्केतहरू देखिन्छ। अस्तव्यस्त भएको अथवा बिथोलिएको अर्थतन्त्र त्यो तथ्याङ्कलाई हेर्दाखेरि सकारात्मक वेमा आएको, जनतामा अलिकति आत्मविश्वास र आशावादिता जागेको, केही हुन्छ है अब भन्ने भएको र केही राम्रा कामहरू पनि भएका छन्, केही सुरुवात पनि भएका छन्। जस्तै बिआरआईको सम्झौता हुनु, यो पनि एउटा सकारात्मक। यदि बिआरआईको सम्झौता स्थिर खालको सरकार हुँदैन थियो भने स्थिर खालको यो सरकार हो भन्ने कुरा मतलब छिमेकीलाई लाग्दैन थियो भने यसमा अब कति यसका बहानाबाजी बन्थ्यो, कति डिले हुन्थ्यो। त्यो एउटा सकारात्मक काम भएको छ होइन। अरू पनि देशमा गर्नुपर्ने थुप्रै कामहरू छ र त्यो हुन्छ।
त्यो हुन्छ।
र अहिले दोस्रो तपाईँले मलाई भन्नुभएको छ, अब हामीले आफ्नो पार्टीको आन्तरिक जीवनलाई चुस्त दुरुस्त हाम्रा साङ्गठनिक कामलाई गर्ने कुरा त छँदैछ र त्यसको साथसाथै तपाईँले भनेको कुरा यहाँनिर हो, सन्देश हामी यो समाजलाई सही दिशातिर लिने, राष्ट्र राष्ट्रियता र अखण्डतालाई जोगाउने, संविधानमा देखिएका केही त्रुटि समस्याहरू छन् भने त्यसको बहस छलफल र प्रक्रियागत ढङ्गले त्यसलाई संशोधनको तहसम्म पुर्याउने र आगामी निर्वाचनसम्मलाई यस्तो खालको अस्थिर 6-6 महिनामा सरकार बदलिने, एउटा छिट्की हानेर मतलब चलखेल गरेर सरकार ढाल्ने, सरकार बन्ने कुराको अन्त्य गर्ने, यो म्यासेज हामी जनताको बिचमा लिन्छौँ।
तपाईँले सन्देश के लिएर जाँदै हुनुहुन्छ?
र त्यसपछिका अब सरकारहरू पनि यस्तै 5 वर्षसम्म, अहिलेसम्मको इतिहासमा हेर्दाखेरि 5 वर्ष कुनै पनि
दलको
दलको नेताले चलाउन पाउनु भएको छैन, यो हामी सबैलाई थाहा छ। त्यस कारण अब यस्तो स्थितिबाट हामी भोलि कसले चलाउँछ चलाउला, जनताले जसलाई म्यान्डेट दिन्छन्, जनताले जसलाई मतदान गर्छन्, जनताले जसलाई ठुलो पार्टीको रूपमा स्थापित गर्छन् उसले चलाउँछ।
तपाईँहरूलाई 84 को चिन्ता छ कि अहिलेको चिन्ता छैन? मान्छेहरूलाई, जनतालाई अहिलेको चिन्ता छ, तपाईँहरूलाई 84 को चिन्ता छ, होइन र?
हामीलाई अहिलेको चिन्ता नहुने कहाँ हुन्छ? चिन्ता हामीलाई सिङ्गो समाज र राष्ट्रलाई सही बाटोमा डोर्याएर लिने र सही दिशातिर लिने कुराको चिन्ता हामीलाई छ। हामी नेकपा एमालेलाई त्यो चिन्ता छ। त्यसैले गलत दिशातिर समाजलाई जान नदिने कुरा, त्यसको लागि हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउनु पर्छ। त्यो भनेको नागरिकलाई सचेत बनाउने कुरा हो, नागरिकलाई सचेत बनाउने कुरा हो, नागरिकमा एउटा विश्वास जगाउने कुरा हो, नागरिकमा एउटा चेतना जगाउने कुरा हो, त्यसलाई एउटा ठोस आकारबाट अगाडि बढाउने कुरा हो। त्यो कामको लागि हामीले एउटा प्लान बनाएका छौँ। 3 महिनाको हाम्रो प्लान छ। त्यो प्लान हामी प्रदेश, जिल्ला, पालिका स्तर, वडा स्तर र घर दैलोसम्म पनि हामी पुग्ने अब हाम्रो त्यो प्लान छ
त्यो केन्द्रीय समितिले पारित गर्नुभयो।
पारित गरेको।
काम त्यो
प्रधानमन्त्री ओलीले अहिलेको सरकार बनेको त मेन असार 17 गतेको सहमतिमा संविधान संशोधन गर्ने गरी हाम्रो समीकरण बन्यो, हामीले नयाँ सरकार ल्यायौँ, स्थिरता दिन्छौँ भन्ने ओलीले 2087मा संविधान संशोधन हुन्छ किन भन्नुभयो? केही केन्द्रीय सदस्यले त होइन 83 होला भन्दा पनि होइन 87 नै हो भन्नुभएछ। खास त्यो भएको चाहिँ के थियो अलिकति बताइदिनु त।
यसमा श्रद्धेय अध्यक्षज्यूबाट 87मा संविधान संशोधन पूर्ण रूपले संशोधन हुन्छ भनेर भन्नु त भयो, तर अब त्यो कसरी भन्नुभयो भन्ने विषयमा पनि चर्चा त चल्यो। तर खासमा मलाई मेरो हिसाबले मेरो बुझाइबाट के लाग्छ भने संविधान संशोधन गर्नको लागि दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत कांग्रेस र एमाले मिल्दा बन्छ कि बन्दैन, देखिन्छ कि देखिँदैन भन्दाखेरि त्यो हामी सबैलाई थाहा छ, त्यो देखिँदैन। त्यो एउटा सदनले मात्रै संविधान संशोधन गरेर हुँदैन, दुईटै सदनले पारित गर्नुपर्छ दुई तिहाईले। त्यसो हुँदाखेरि त्यो केही अङ्कगणितीय कुराहरू पनि छ र राष्ट्रिय सहमतिको कुरा पनि छ। संविधान 10 वर्ष, करिब 10 वर्षको सेरोफेरोमा हामी संविधान निर्माण भएको जाँदैछौँ। यसमा केही सच्याउनै पर्ने कुराहरू छ भने यो गतिशील एउटा दस्तावेज हो। यसलाई केही देशलाई अग्रगतितिर लिनको लागि केही प्रावधानहरूलाई सच्याउनु पर्छ भने त्यो सच्याउनुको लागि बहसमा त जान्छ, बहसमा त जान्छ। त्यो बहसमा जाँदा नेकपा माओवादीले पनि त्यहाँ भनेको छ संविधान संशोधन गर्दा हाम्रो अवधारणा यो हो भनेर भनेको छ। एउटा राजनीतिक पार्टीले त्यो कुरा ल्याउन सक्ने भयो। अब हामीले पनि त्यसको एउटा संरचना बनाएका छौँ विज्ञहरू राखेर। संविधानले यो समाजलाई अगाडि बढ्नुको लागि कहाँनिर केही अवरोध खडा भएको छ त, के अथवा हामीले लागू गर्न नसकिने तहमा के छ त, केले गर्दा हाम्रा यी अलि धेरै महत्त्वाकांक्षा बढ्ने कुराहरूदेखि लिएर खर्चिलो हुनेदेखि लिएर के के भएको छ, यो कुरामा हामीले बहस गर्नको लागि, छलफल चलाउनको लागि एउटा दुईटा राजनीतिक पार्टीलाई लागेको कुरा मात्रै त संशोधन हुने होइन। त्यो त के हो त भन्दाखेरि एउटा आम बहस गरेर विज्ञ विशेषज्ञ राखेर जनताको अनुभूति र अनुभवलाई पनि त्यसमा राखेर त्यसबाट एउटा निष्कर्षमा पुगेर त्यसलाई निष्कर्षमा पुगिसकेपछि राष्ट्रिय सहमतिबाट या दुई तिहाईबाट पारित गरेर संविधान संशोधनमा जानुपर्छ। अब मेरो विचारले उहाँको भनाइले सके अहिले संशोधन हुन्छ, भएन भने बहस गर्दै जाँदा त्यो तहमा त हामी पुग्छौँ कि कसले अब त्यो 84को चुनावपछि 86को चुनाव, अब राष्ट्रिय सभाको चुनाव समेत जोडेर पछि ब्रिफिङ गर्दा यतिसम्म जान सक्छ भनेर भन्नुभयो। मलाई लाग्छ त्यहाँसम्म जाँदैन। संविधान संशोधन नगरी नहुने विषयहरू राष्ट्रिय सहमतिबाट पनि संशोधन हुन सक्छ। त्यो राष्ट्रिय सहमति हुँदाखेरि त दुई तिहाई पुग्नु परेन त, सिँगै एउटा सहमतिबाट संशोधन हुन्छ।
तर प्रधानमन्त्रीले अहिले हो नि असार 17 गते भएको समीकरणमा कङ्ग्रेस एमाले मिलेर बनेको सरकारले संविधान संशोधन गर्छौँ भनिरहेका बेला 87मा संविधान हुन्छ भनेपछि कङ्ग्रेसले आपत्ति जनाउँदैन? कङ्ग्रेसले आपत्ति जनाइसक्यो, के भन्नुहुन्छ?
काङ्ग्रेसले आपत्ति नै जनाएको कुरा त मैले हेर्न पाइनँ होइन, त्यस्तो जनाउँछ जस्तो पनि मलाई लाग्दैन। खासमा के हो भने एउटा प्रसङ्गमा मैले अघि भने नि, यो अब बहस छलफलमा जानको लागि संरचना बनाइसक्यो दुईटा पार्टीले, सरकारले बनाइसक्यो। संविधानमा संशोधन गर्नुपर्ने प्रावधानहरू र त्यसलाई बहस चलाउनको लागि विज्ञ विशेषज्ञ राखेर बहस चलाउनको लागि र जनताको अनुभव र अनुभूतिलाई समेत समाहित गरेर कहाँनिर संशोधन गर्नुपर्ने हो त्यो कुरा बहस गर्दाखेरि त अरू राजनीतिक पार्टीका नेताहरूले पनि त्यसमा त सहभागी हुनुहुन्छ।
सरकारले दम्ब देखाउने कि बहुमतको दम्ब देखाउने कि सहमतिमा गर्छौँ, हामी प्रक्रियामै छौँ, 84 अघि नै हामी संविधान संशोधन गर्छौँ भन्नुपर्ने?
दम्ब त किन देखाउँछ र? दम्ब देखाउने कुरै भएन, दम्ब देखाउने कुरा हुन्न। भनेको के हो भने एउटा प्रसङ्गले कसो हो भने संविधानलाई संशोधन गर्नु पर्दाखेरि त यो राष्ट्र हामी सबैको हो।
अहिले सरकारमा हामी हुँदा पनि यो राष्ट्र हामी सबैको हो, यो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउने र समाजलाई सही दिशातिर समाजवादसम्म पुर्याउनको लागि सबैको यसमा केही योगदान पनि थियो र हुनु पनि पर्छ भोलि। तर धमिलो पानीमा माछा मार्ने, धमिलो पानीमा माछा मार्ने भन्ने जो छ नि, कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोटी भएर राष्ट्रलाई घात गर्ने। अब जनता किन सचेत हुनुपर्छ भन्दाखेरि त्यस्ता शक्ति र त्यस्ता व्यक्ति र त्यस्ता पार्टीलाई चिन्नुपर्छ। अब जनताले, जनताको पनि अलिकति त्यहाँनिर कमजोरी कसरी हुन्छ भने भुल भुलैयामा अथवा उनीहरूको विगत र वर्तमानलाई सँगै राखेर विश्लेषण नगरेर हाउभाव र चर्का क्रान्तिकारी कुराको आधारबाट हामीले आफ्नो अभिमत व्यक्त गर्दाखेरि देशलाई यो ठाउँमा पुर्याउने रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ, जनताले बुझ्नुपर्ने हुन्छ। त्यसो भए हुनाले जनतालाई सचेत गराउने कुरा छँदैछ। संविधान जनतालाई सचेत गराउने कुरा संविधानमा जनताले पनि संविधान त पढेको छ, जनताले पनि संविधान भोगेको छ, जनताले पनि हेरिराखेको छ।
तपाईँहरू गराउनुहुन्छ?
त संविधानमा यो कुरा अब कतिपय तपाईँले चर्चा परिचर्चा हुँदाखेरि यो चिजलाई हटाइदिउँ, यो चिजलाई घटाइदिउँ, यो चिज त बढ्ता भयो भनेर भनेको छ। त्यो पनि एउटा तर्क त हो नि, एउटा कुरा त हो नि, त्यो एउटा अनुभव अनुभूति एउटा मतलब राख्न सकिने विषय त हो त। तर यसका सकारात्मक पाटो पक्षहरू कति छ, यसलाई सच्याएर सुधारेर यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, धेरै कुरामा बहस छलफल गरेर मात्रै संविधान संशोधन हुने कुरा हो। त्यसले संविधान संशोधन हाम्रो बहुमतले कसैलाई पनि सहभागी नगराएर यो हाम्रो मात्रै ठेक्का हो भनेर त्यस्तो भन्छ। तर बुझ्नेले र अरू विभिन्न चर्चा चलाउनेले चलाइदिन्छन्, फेरि त्यो चलाउँदाखेरि फेरि अन्यथा यो तपाईँले किन चलाउनु भयो,
किनकि चर्चा सुरु भइसक्यो नि त। अहिले संविधान संशोधन गर्छौँ भनेर बनेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले संविधान संशोधन 87मा भनेपछि के हुन्छ?
त्यही मैले भने त, हामीले भनेको अस्थिर खालको,
प्रतिनिधि सभामा बहुमत पुर्याए पनि राष्ट्रिय सभामा तपाईँहरूको बहुमत पुग्दैन, जसका लागि माओवादीलाई र नेकपा एकीकृत समाजवादीलाई साथमा लिनुपर्छ भन्न खोजेको यही हो। तर साथमा त लिनु पर्यो नि त, परेन?
मैले अघि भने राष्ट्रिय सहमतिको विषय बनाउनु पर्ने हुन्छ क्या। संविधान संशोधनको विषयलाई राष्ट्रिय सहमतिबाट बनाउनु पनि त सकिने अप्सन खुलै हुन्छ। तर हामीले अब बहुमत अब 2/3 बहुमतले पारित गर्नु पर्दाखेरि त्यो त छैन त, कांग्रेस र एमाले मिल्दा त्यो त प्रष्टै छैन त, प्रतिनिधि सभामा पनि छैन, राष्ट्रिय सभामा पनि छैन, दुइटै सदनले पारित गर्नुपर्ने विषय भएको हुनाले त्यो जतिखेरसम्म पुग्छ, एउटा सोझो हिसाबले बुझ्यो भने जतिखेरसम्म पुग्छ त्यतिखेर संशोधन हुन्छ भनेर अध्यक्षले भन्नु नपाउने विषय होइन। उहाँले भन्ने त्यो त 84मा बहुमत आउँछ,
84को चुनावमा जाने कसको आउँछ?
राष्ट्रिय कांग्रेस एमालेकै आउला, अब एमालेकै सिङ्गल आउन सक्ने कुरा पनि रह्यो। अब त्यसपछि गएर राष्ट्रिय सभामा पनि दुई दुई वर्षमा जो हुने निर्वाचन हो त्यहाँ पनि बहुमत आउँछ। यदि अत्तो थापेर जनतालाई अग्रगामी दिशातिर लिनको लागि केही बाधक भएको प्रावधानहरूलाई हटाउनलाई अब भोलि जातीय राज्यको कुरा आइदेला, त्यो कुरा मान्छ त? क्षेत्रीय एउटा भूगोललाई त्यो ढङ्गले इस्यु बनायो भने त्यो कुरा मान्छ त यो एमाले? मान्दैन कि। त्यसैले गर्दाखेरि कुरा के हो भने यो बेलासम्म हामीले संशोधन गर्नुपर्ने तयार पारेका प्रावधानहरूमा सहमति भएर जुटिहाल्यो भने त राष्ट्रिय सहमतिबाट एमाले र कांग्रेसको सरकार हुँदाखेरि राष्ट्रिय सहमतिबाट यी प्रावधानहरू संशोधन गर्न पाइँदैन भन्ने त छैन नि। त्यस कारणले गर्दाखेरि त्यो कुरा बाधा भयो भने अगाडि बढेर आउने समयसम्म पनि यो संशोधन 84 87सम्म पनि जाला, तर संशोधन भएरै छोड्छ।
84 भित्रै पनि।
संविधानमा केही प्रावधानहरू हटाउनु पर्ने, घटाउनु पर्ने, थप्नु पर्ने कुरा हामीले गरेरै छोड्छौँ भन्ने एउटा प्रतिबद्धता पनि हो क्या।
अब राजनीतिक प्रतिवेदनमा आफ्नो पार्टीको आन्तरिक गतिविधि, पार्टीको कार्यदिशा, पार्टीले खेल्नुपर्ने भूमिका राष्ट्र निर्माणमा गर्नुपर्ने भूमिका हुनुपर्ने, तर एकले अर्कालाई गाली नै गर्नुपर्ने प्रतिवेदन किन आउँछन् दलहरूका जस्तो लाग्छ तपाईँलाई?
यो प्रतिवेदन भनेको एउटा बैठकबाट एउटा बैठकसम्म आएको परिस्थितिको एनालाइसिस र त्यो अनुसारको प्लान मात्रै हो। खासमा विधान महाधिवेशनले अथवा 5 वर्षमा हुने अधिवेशनले त जम्मै कुराको किटान गरिसकेको हुन्छ क्या। देशको परिस्थिति यस्तो हो, मित्र शक्ति यो, शत्रु शक्ति यो, यसैसँग प्रतिस्पर्धा हुन्छ, यो यस्तो खालको विरासत छ, हामी यहाँ पुग्दैछौँ, हाम्रो लक्ष्य यो, हाम्रो रणनीति यो, हाम्रो तत्कालीन कार्यनीति यो, दीर्घकालीन कार्यनीति यो भन्ने कुराहरू त हाम्रो दस्तावेजमा त अलरेडी छँदैछ। अहिले त एउटा बैठकदेखि एउटा बैठकसम्म बदलिएको परिस्थितिले हामीले लिएको अहिलेको तत्कालीन कार्यनीति, हाम्रो कामको प्लानहरू, योजनाहरू मात्रै हो। त्यसैले मान्छेले अहिले बाहिर भन्दाखेरि के भन्छ भने तपाईँहरूको कार्यनीति के हो त अहिले तपाईँले भन्नु शत्रु र प्रतिस्पर्धी को भन्ने कुराको किटान किन गर्नु भएन, के के यस्तो प्रश्न कोणबाट पनि कुरा आएको त्यो होइन।
तर माओवादी र रासोपाप्रति गरम, कङ्ग्रेसप्रति नरम त देखियो नि त, देखिएन? प्रधानमन्त्री अथवा अध्यक्ष ओलीले प्रचण्ड र रासोपामाथि त खनिनुभयो, तपाईँहरूले पनि सुन्नुभयो होला भाषण।
त्यो त अब रासपाको सभापतिज्यू अहिले छानबिन र एउटा कानुनी प्रक्रिया कारबाहीको प्रक्रियामा हुनुहुन्छ। उहाँले बेसै गर्नुभयो, राम्रो गर्नुभयो भन्नु त हाम्रो दस्तावेजले भन्दैन नि। उहाँले जे गर्नुभएको हो, यदि त्यो साबित भयो, प्रमाणित भयो भने त्योभन्दा अब के खालको प्रावधान छ कानुनले, त्यहाँसम्म पुग्ने कुरा भयो। होइन, त्यो केही पनि रहन्छ, त्यो ठहर भएन, प्रमाणित भएन भने उहाँ फेरि आफ्नो पार्टी सञ्चालन गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर कसैप्रति हामी गरम हुनुपर्ने, कसैप्रति नरम हुनुपर्ने कुरा त्यहाँ त्यस्तो छ जस्तो मलाई लाग्दैन। काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा पनि छ, काङ्ग्रेससँग हाम्रो सहकार्य पनि छ, काङ्ग्रेस र हामी सँगै मिलेर हिजो यो व्यवस्था पनि ल्याएको हो, काङ्ग्रेस र हामी सँगै भएर हिजो संविधान बनाएको पनि हो, काङ्ग्रेस र हामी भोलि पनि प्रतिस्पर्धा गर्ने शक्ति हो। र हिजो हामी आज हामी किन सहकार्य गरिराखेका छौँ भन्ने कुरा मैले अघि नै बताइसकेँ। परिस्थिति एउटा डिलसम्म पुग्ने, राष्ट्र राष्ट्रियतामाथि खतरा जन्मने र समाजमा अराजकता र नैराश्यता उत्पन्न हुने परिस्थितिले देशलाई भोलि समाप्त पार्ने दिशातिर लिन सक्छ, त्यो सङ्केत देखियो भन्ने हिसाबले हामीले अहिले सहकार्य गरेर गएका छौँ। अर्को निर्वाचनसम्मलाई हामी यो सरकारलाई समाजमा जे खालको हाम्रो प्रतिबद्धता छ त्यो पुरा गर्ने गरेर हामी अगाडि बढ्छौँ।
प्रचण्डप्रति त्यति धेरै किन आक्रामक?
प्रचण्डप्रति पनि त्यस्तो आक्रामक छैन। प्रचण्डजीले हिजो अब त्यहाँ केही केही प्रसङ्गहरू कसरी आएको हो भने नेकपा हुँदा नेकपा एमालेसँग सँगै भएर एउटै पार्टी भएर जाँदा बिचैमा छोडेर त्यो पार्टीलाई विघटन गरेर जसको नेतृत्व गरेर राखेको अध्यक्षलाई कारवाही गर्ने तहसम्म पुर्याएर, पार्टी विभाजनको तहसम्म पुर्याएर अदालतसम्म जाने प्रक्रियामा जसरी जानुभयो नि, त्यसले राम्रो पारेन भन्ने प्रसङ्ग मात्रै हो। त्यसले राम्रो पारेन मतलब यो जन्माउने त त्यही परिस्थिति नै हो। त्यस्तो खालको गतिविधि गरेको कुराहरू कहीँ प्रसङ्गमा आएको हो होइन। उहाँले जहिले पनि अस्थिरतामा रमाउने, क्रान्तिकारी र चर्का कुराहरू गर्ने। म अहिले पनि भन्छु, उहाँहरूले जनयुद्ध हुँदाखेरि, जनयुद्ध 10 वर्षसम्म जनयुद्धमा सामेल हुँदाखेरि जनता त आज सोध्दैछ नि त, के यही नारा थियो त, यस्तै खालका अवसर र यसैमा रमाएर समाजवाद आउँछ, त्यो बेला जनवाद आउँछ भन्ने थियो त थिएन नि त। त्यो त जनताले अहिले पनि सोधिराखेका छन्। जनताले कति त्यही कुराको चित्त बुझाउन नसक्दाखेरि तमाम माओवादी कार्यकर्ताहरू, नेताहरू एमालेमा समाहित भएर आखिरी यही गर्नु थियो भने 52 साल किन हिँडेको? आखिरी नेकपा एमाले प्रगतिशील सरकार त्यो बेला चलाएको थियो, त्यो सरकारमा गएर सरकार राज्यकै स्रोत साधनले यसरी संरचना बदल्न सकिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्ने थियो भने आज त त्यत्रो 10 वर्षमा त फेरि 10 वर्षको के सकारात्मक पाटो पछि छ है, म फेरि यसलाई निरपेक्ष ढङ्गले म हेर्दिनँ है। मैले जहिले पनि भने यसको अलिकति एउटा ग्राउन्डमा मान्छेमा एउटा ऊर्जा ल हुनुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, गर्नुपर्छ, यस्तो हुन्छ भन्ने एउटा केही हिम्मत जगाउने कुरा त भएको फेरि त्यो कुरा म तर त्यतिले त राष्ट्र बन्दैन नि त।
ऊर्जा।
सकारात्मक कुरा त हामीले एउटा स्कुलिङबाट पनि दिन सकिन्छ, त्यो बन्दुकै समाज दिनुपर्छ भन्ने त थिएन। त्यसैले गर्दाखेरि मैले भने अस्थिरता, जहिले पनि अस्थिरतामा आफ्नो स्वार्थ पुरा गर्ने अथवा आफ्नो रोटी सेकाउने त्यस्तो गरेको प्रसङ्गबाट भनिएको हो। नत्र भने कसैप्रति नरम र गरम हुनुपर्ने जरुरी छैन। नेकपा एमालेको आफ्नै एउटा लक्ष्य छ। नेकपा एमालेलाई सिङ्गो समाजलाई ड्राइभ गर्न सक्छ, हाँक्न सक्छ। हामीले सबैभन्दा राम्रो जनताको सेवकको रूपमा हामी बन्न सक्छौँ, सिङ्गो पार्टीलाई बनाउन सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथ अब हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले भनिराखेको छ। हामी पछि लाग्छौँ।
अब केन्द्रीय समिति बैठकमा तपाईँहरूले खुलेर छलफल गर्न पाउनुभयो?
पाइयो। अलि पहिला पहिला अप्रत्यक्ष ढङ्गले हामीले ग्रुप ग्रुप डिस्कसन गर्ने गर्थ्यौँ। कति बेला हामी लेखेर आफ्ना भावनाहरू लेखेर पनि दिन्थ्यौँ। अहिले हामी प्रत्येकले भनौँ मञ्चमा गएर आफूलाई लागेको सबै विषयमा र मूल गरेर राजनीति र साङ्गठनिक योजनाप्रति र अरू समसामयिक विषयमा पनि 3 मिनटभित्र जति बोल्न सकिन्छ त्यो कुरा हामीले राख्यौँ। हाम्रो थुप्रै साथीहरूले, प्राय सदस्यज्यूहरूले राख्नुभयो।
तर एमाले भित्र आन्तरिक लोकतन्त्र छैन भन्ने प्रश्न उठाइरहेछन् मान्छेहरू, किनकि तपाईँहरूले त्यहाँ बोल्दै गर्दा हिजो कारबाहीमा परेका निकालिएका भीम रावल लगायतका जो भिन्दा पाण्डे, उषा किरण तिमसिनाका विषयमा त तपाईँहरूले किन कारबाही भयो भनेर प्रश्न उठाउनु भयो।
प्रसङ्ग उठेको त हो, तर कारबाही कस्तो हो भने कारबाही भनेको मलाई पनि कारबाही हुनसक्छ। जसले पार्टीले तोकेको विधान उल्लङ्घन गर्छ, पार्टीले तोकेको अनुशासन उल्लङ्घन गर्छ, पार्टीले तोकेको जिम्मेवारी निर्वाह गर्दैन, अनि त्यसलाई कारबाही त हुन्छ। त्यो मलाई पनि हुन्छ। आज त मैले के भनेको थिएँ भन्दाखेरि यो कारबाही सबैमा हुनुपर्छ, जसले उल्लङ्घन गर्छ त्यहाँ हुनुपर्छ, त्यो तल तलसम्म पनि पुग्नुपर्छ भन्ने कुरा उठाउने मै हुँ। अब
त्यो कुरा उठाउँदै गर्दा अध्यक्षको आलोचना गरेकै भरमा त्यसरी कारबाही गर्न मिल्छ?
अध्यक्षको आलोचना होइन, सिङ्गो पार्टी र सिस्टमको के हो भन्दाखेरि भीम रावल तपाईँले जोड्न खोजेको भीम रावलको कुरा के हो भने भीम रावलप्रति हाम्रो सम्मान थियो। उहाँ पढ लेखेको, एउटा आधारभूत वर्गबाट आएको, धेरै अवसरहरू पनि पाएको, पार्टीको जिम्मेवार पोस्टमा पनि बसेको त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। अहिले त पिएचडी गरेको डाक्टर भीम रावल हो। ल, डाक्टर भीम रावल भइसकेपछि डाक्टर भीम रावलले के गर्नु पर्थ्यो भन्दाखेरि सिङ्गो पार्टीको नेतृत्व, पार्टीले गल्ती कमजोरी जे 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 उहाँले तानाशाह बामाले जे भएको थियो त्यो कुरालाई कन्भिन्स गरेर सच्याएर यहाँ यसरी जानुपर्छ भनेर सिङ्गो पङ्क्तिलाई भनौँ प्रभाव पर्ने गरी बोल्नु पर्थ्यो नि। तर उहाँले त्यसो मतलब पढे लेखेको विद्वान भनेको त के हो भने समाजलाई शिक्षा दीक्षा दिने त हो नि, पार्टीभित्रका सदस्यहरूलाई पनि शिक्षा दीक्षा दिने हो त। अध्यक्षभन्दा त राम्रो विचार त भीम रावलले दिनुभयो भनेर मान्य पो बनाउने हो त, अनि आगो ओकल्ने हो त। त्यो पूर्वाग्रही सोचले भन्नुहोस्, उहाँले यति तल्लो स्तरमा गएर, अब म त्यो तल्लो स्तरमा गएर त्यति बोल्नुहुन्छ जस्तो मलाई लागेको थिएन, तर त्यतिसम्म बोल्नुभयो क्या। तर उहाँलाई के रहेछ भन्दा गर्दै जाँदा त 50-51 वर्ष कम्युनिस्ट पार्टीमा लागेर यत्र पद प्रतिष्ठा र पोस्टहरू पाउनुभयो। आज के भन्नुहुन्छ, त्यही पार्टीले त्यहाँ त्यो शिखरमा पुर्याउँदाखेरि आज त्यही म अब कम्युनिस्ट शब्द रहित म पार्टी बनाएर जान्छु।
तर सदस्यबाट हटाइदिएपछि के गर्ने त?
सदस्य त नवीकरण नगरेर मेरो पनि सदस्य जान्छ। प्रत्येक चैत मसान्तभित्र पार्टी कार्यालयमा गएर
तपाईँले त गलत तयारी निकाल्नु भएको हो नि त।
होइन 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 होइन, त्यो गलत कुरा हो। उहाँ पार्टी कार्यालयमा आएर सदस्यता नवीकरण गर्नुपर्छ, अथवा सदस्यता नवीकरण गरेन भने मेरो सदस्यता रहँदैन, मेरो सदस्यता रहँदैन भने मेरो जिम्मेवारी रहँदैन। पार्टीले विधानमा व्यवस्था त्यो गरेको छ।
पार्टीमा नवीकरण नगर्ने, पार्टीले बोलाएको ठाउँमा नआउने, पार्टीसँग वार्ता संवाद छलफल नगर्ने, अध्यक्षज्यूको तपाईँको यहाँनिर कमी कमजोर रह्यो भनेर उहाँले आफैले पनि त विद्वान डाक्टर पढेको मान्छेले भन्नु पर्दैन त नि। अनि एउटा भनौँ
भन्नुभएको थियो त, मिनबहादुर गुरुङले जग्गा लगे दिएको जग्गा किन लिने, पार्टी कार्यालय आफै बनाउनु पर्छ, व्यापारले दिएको जग्गा लिनुहुन्न, त्यति त भन्नुभयो हो नि।
त्यो उहाँ धेरै पर पुगिसक्नु भएको रहेछ। उहाँको खासमा यो पछिल्लो सबै हरकतहरू हेर्दाखेरि यो पार्टीमा नबस्ने, अब जस्तै बाबुराम भट्टराई त्यत्रो युद्ध हाकेर अन्तिममा आएर एउटा छुट्टै के जाति बनाएर बस्नुभयो, त्यो जाति अहिले कहाँ पुगेको छ। त्यस्तै उहाँ पनि त विद्वानै हो। उहाँको यति आशा थियो हामी अर्थमन्त्री हुँदा प्रधानमन्त्री हुँदा उहाँले केही गर्नुहुन्छ देशको लागि हुन्छ क्या र भन्ने त थियो क्या र। त्यस्तै भीमरावप्रति पनि थियो होला, तर त्यो त देखिएन क्या। जो विद्वान भनेर भन्छ उसले अहमता, मैले जसलाई जे बोल्दा पनि हुन्छ, मैले सिस्टम मान्दा पनि हुन्छ, मैले नमान्दा पनि हुन्छ, अरू उठ्दाखेरि म बस्दा पनि हुन्छ, अरू बस्दाखेरि म हिँड्दा पनि हुन्छ, मैले यस्तो पनि कहीँ हुन्छ त। त्यो अराजकता विद्वान भएर तपाईँ अराजकताको एउटा त्यसको नेतृत्व गरे जस्तो गर्न हुन्छ त। त्यसले गर्दा उहाँको त्यो गरेको, त्यसले उहाँको के रहेछ भने भित्रैदेखि मैले यो पार्टीबाट पाउने सबै पाइसकेँ, अब मैले यहाँ पाउन केही सम्भव छैन।
त्यस्तो गर्नुभयो।
त्यसो भए अमृत बोराले त केही पाउनु भएको थिएन त। अमृत बोरा कुन भूमिगत कालदेखि बसेको नेता त अहिले पनि त्यहाँ एउटा चेयरमा बसेर हामीलाई भेटेको बेला यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, हामीले यस्तो परिस्थितिलाई सामना गरेर आएको हो भनेर हामीले ऊर्जा दिनुहुन्छ। उहाँको कुरा सुन्दाखेरि हामीले केही मागे, केही आफूलाई पनि केही माग्ने इच्छा भयो भने नमाग्दा हुन्छ भन्ने मन हुन्छ। डाक्टरले गर्ने त्यस्तो भयो त। अनि डाक्टरले मलाई यो चिज नहुँदा म बस्दिनँ, यो चिज नहुँदा म बस्दिनँ भन्नु हुँदैन। त्यसले खैर अब शुभकामना छ, के गर्नुहुन्छ ठिक छ। र अर्को बिन्दा र
पार्टीलाई क्षति हुन्न,
पार्टी त क्षति उपलब्धि यो त हुँदै अगाडि बढ्ने पार्टी हो क्या। यो कुनै व्यक्ति के गर्दा के हुन्छ, के खास गरी जनताको मुद्दा र इस्यु कसले बोक्यो भन्ने कुरा हो क्या, कसले गर्न सक्छ भन्ने कुरा हो। यो पार्टीभित्र कति मान्छेहरू हिजो 15 वर्ष नेतृत्व गरेको महासचिव भएको पार्टीको प्रमुख हामीले सारा मानेको माधव कुमार नेपाल जानुभयो, वामदेव जानुभयो, को को झलनाथ जानुभयो, प्रधानमन्त्री भयो।
झल्ला जानुभयो।
प्रधानमन्त्री भइसक्यो मान्छेले यो कस्तो हो भने खासमा भन्नु भने तल जनताको गल्ती छैन कि यो मामलामा, जसले धेरै ठुल्ठुलो अवसर प्राप्त गरेको छ। प्रधानमन्त्री भइसकेका मान्छेहरू एकचोटि चुप बसेर एउटा गाउँमा गएर प्रधानमन्त्री हुँदा यस्तो हुन्छ, प्रधानमन्त्री हुँदा यस्तो हुन्छ, प्रधानमन्त्री हुँदा यति चुनौती हुन्छ, अप्ठ्यारो यति हुन्छ, बाधा यस्तो हुन्छ भनेर बस्दा के गल्छ र मान्छे? चाहियो जसरी पनि उसैले चाहियो, विभिन्न नामबाट चाहियो, विभिन्न कोणबाट चाहियो, विभिन्न चक्कर चलाएर चाहियो।
राष्ट्रपति भएको उपराष्ट्रपति भएको त पार्टीमा आउन खोजिरहेछन्, उपराष्ट्रपति त आइसके, राष्ट्रपति आउन खोज्दैछन्, चर्चा भएन?
त्यो चर्चा चलेको छ, त्यो त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब भोलि एउटा मोड आउँछ नि, जो भोलि पार्टीमा महाधिवेशन होला, पार्टीका अधिवेशनहरू होला होइन, त्यो बेला कसरी कस्तो खालको परिस्थिति बन्छ त्यो परिस्थिति जन्ने कुरा हो। अहिले नै त्यस्तो यो चर्चा अलिकति हाम्रो मिडियाबाजीले पनि अलिकति गर्यो। म मिडियाप्रति, मिडियाले फेरि यो एउटा तेस्रो आँखा हो, यो त हामी सबैले मानेका छौँ होइन, राष्ट्रको चौथो अङ्ग हो, त्यो पनि हामीले मानेका छौँ। मिडियाले रचनात्मक नभइदिने, राम्रो भयो भन्ने कुरा अलिकति 25% पनि नआइदिने, राम्रो भएको पनि न्युज बनाउनु पर्यो। फलानु स्थानीय पालिकाले यति राम्रो काम गर्यो भन्ने कुरा पनि आइदिनु पर्यो, यो सरकारले यो अवधिमा यति राम्रो काम गर्यो भन्ने पनि आइदिनु पर्यो। हुन त आलोचना पनि आउनुपर्छ, हाम्रो आलोचना त्यही आउनु पर्यो भन्ने मेरो अझ थप जोड आउनु पर्यो भन्ने छ होइन।
काम गरेपछि आउँदैन, आइरह नि।
त्यसले गर्दाखेरि अलिकति अन्तर्विरोध थप सिर्जना गराइदिने, चर्काइदिने, फेरि कोट्याइदिने, अनेक गरिदिने, हुन त त्यो धर्म पनि हो। यति नभइदिए फेरि कुरा खुल्दैन, चर्चामा हुँदैन, छलफल हुँदैन, यो पनि छ आफ्नो ठाउँमा। तर पनि सन्तुलनमै जानुपर्छ जस्तो लाग्छ। राम्रो काम अहिलेको सरकारले गरेका राम्रा काम, गर्नु नसकेका काम, गर्नुपर्ने काम, यस्तो पनि चर्चा गरिदियो भने राम्रो हुन्छ। तर अब यो उपराष्ट्रपति राष्ट्रपति अब अस्ति हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपतिज्यू बिचमा 2.5 घन्टा भेटघाटै भयो त, के त कुरा भयो होला नि होइन। राष्ट्र बनाउनुको लागि कसैको आवश्यकता छ भन्यो भने जुट्नुपर्ने पनि होला होइन। आउनै पाउन भन्ने संविधानमा लेखिएको कुरा पनि छैन। अब नन्दबहादुर पुन आएर बस्नुभयो, बैठकमा सहभागी हुनुभयो।
पुनः आइसक्नुभयो, बैठकमा सहभागी भइसक्नुभयो।
अब त्यो पार्टीभित्र कुनै एउटा ब्यालेन्सको लागि आवश्यकता थियो भने त्यसो गर्ने कुरा आफ्नो पार्टीको कुरा हो। त्यसैले यसलाई गर्नै नपाइने जस्तो पनि मलाई लाग्दैन।
वित्तीय भण्डारी आउने कुरा चल्यो कि चलेन केन्द्रीय समिति बैठकमा? कसैले प्रश्न उठायो कि उठाएन?
त्यस्तो त चल्दैन हाम्रो पार्टीमा। त्यस्तो कुरा उहाँ कुन एउटा फर्स्ट लेडी भएर बसेको, एउटा राष्ट्रको प्रमुख बसेको एउटा पूर्व राष्ट्रपति एउटा इतिहास बनाइसक्नु भएको छ होइन। अब उहाँको विषयमा त्यस्तो चर्चा परिचर्चा यो मिडियामा आएको कुरा हो, तर त्यस्तो पार्टीमा चर्चा अहिले कुनै सन्दर्भ पनि थिएन र हुँदा पनि भएन।
आउने चर्चा भएन। यो सरकारले राम्रै काम गरेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो राम्रो त गर्यो नि, गर्यो भनेको चाहे जस्तो। फेरि यस्तो छ समाजमा अब हाम्रो निकै ठुलो महत्त्वाकांक्षाहरू छ। हामीले हिजो अब जाजरकोटमा भूकम्प गएको थियो, भूकम्प गएको 6 महिनाभित्र थायी संरचनामा बसाउन सक्ने होइन भने हामी यहाँ आमरण अनसन गर्छौँ भनेर हामीले नै पार्टीभित्र भन्थ्यौँ।
खै एक वर्ष बितिसक्यो, के गर्नुभयो त?
1 वर्ष 14 वर्ष 14 महिना बितिसक्यो।
14 महिना बितिसक्यो, के गर्नुभयो त?
हिजो हामी चर्चा चलायौँ, हामीले तुरुन्तै डिडिए नै भएर हिँड्छ। डिडिए भनेको disaster damage assessment भनेको त्यसको एउटा तथ्याङ्क जो गर्नै पर्ने कामको तथ्याङ्क जो निष्कर्ष हो नि त्यो नै बनाएर हिँड्छ। त्यो किन अघिल्लो सरकारले गरिसक्यो होला भनेर यो सरकारले हचुवाको भरमा बजेट विनियोजन गरिदियो, तर भएकै रहन्छ। अब भर्खर हिजो गृहमन्त्रीले नै भन्नुभएको थियो अब यो डिडिए हुने भयो भनेर। अब डिडिए भएको केही महिना हामीले
14 महिनामा 14 महिनासम्म तपाईँहरूले यसो भएन ऊ भएन भनेर आउनु भएन।
6 महिना अगाडि त हाम्रो सरकार यही त थिएन नि त, अर्को सरकार थियो। त्यसैले हामीले यो सरकार गठन भएकै महिना दिनभित्रै हामीले सर्वदलीय टाइपले हामीले त्यहाँ पनि गयौँ, तर दोस्रो किस्ताको लागि बजेट पठाइसक्यो भन्ने कुराहरू गर्नुभयो, निर्णय भइसकेको कुराहरू पनि भन्नुभयो। अब हिजो मात्रै डिडिएको कुरा निर्णय भएर आइसक्यो। पार्टीले पनि हामीले 6 महिनाभित्रै यसको ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ, सरकार ध्यान आकर्षण गराउने कुरा हामीले हिजो गऱ्यौँ। अब यहाँ मानव बागमतीमा हिजो भ्यालीमा बाढी पहिरो गयो, अब त्यसको नियन्त्रण र त्यसको राहत उद्धारदेखि लिएर त्यसको पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ होइन। अब भनेपछि एउटा मान्छेको मन मस्तिष्कमा यो सरकारले गर्न सक्छ, गर्छ, यो स्थायी सरकार जस्तै हो भन्ने एउटा मनोविज्ञानको विकास गरेका छौँ क्या।
अहिलेको चिसोमा जाजरकोट रुकुम पश्चिमका मान्छेहरू निकै दुःख गरेर बसिरहेका छन् के, तर तपाईँहरू भन्दै हुन्छ सरकारले गर्यो गर्यो भन्दै हुनुहुन्छ।
निकै दुःख छ, निकै दुःख एकदम। यसमा पनि यसमा म त्यही त एकदम सही कुरा
तिनी जनताको पीडा तपाईँले बुझ्नु भएन, तपाईँ प्रतिनिधि हो होइन?
हो, सही कुरा हो। त्यो सही कुरा के हो भने राज्यको स्रोत साधन र राजकीय निकायमा म प्रतिनिधित्व गर्ने त छैन होइन, त्यसमा अरू साथीहरू हुनुहुन्छ छ।
तर तपाईँको पार्टी सरकारमा छ, तपाईँले भनेको सुनाइ हुन्छ।
मैले पार्टीको बैठकमा मेरो अरू केही थोरै सुझावहरू अरू भए पनि मेरो मूल प्रमुख एजेन्डा नै रुकुम पश्चिम रुकुम र जाजरकोट आसपासमा भूकम्पले क्षति बनाएर आज 14 महिनादेखि त्रिपालमा रहेका नागरिकहरूको लागि के गर्ने यो पार्टीले र सरकार अथवा ध्यान आकर्षण गराएर तुरन्तै डिडिए गराउनेदेखि निर्णय त भयो त। हामीले आज नै प्रधानमन्त्रीको समय लिएका थियौँ। आज प्रधानमन्त्री व्यस्त भएको कारणले भोलि बिहान हामीले समय दिनुभएको छ। मेरो तर्फबाट, मेरो जिल्लाको तर्फबाट, मेरो पार्टीको तर्फबाट, जाजरकोटको तर्फबाट हामी स्पेसल भोलि दुईवटा कुरा भन्दैछौँ। भोलि बिहान हामीलाई समय दिनुभएको छ। एउटा चाहिँ भूकम्प पीडित नागरिकहरूलाई थायी संरचनामा पठाउनको लागि हाम्रो सरकारले 6 महिना वर्ष दिनभित्र पुरै पुरै काम सम्पन्न गरिसक्नु पर्यो। होइन भने हामीले अब त्यसको केही न केही रियाक्सन देखाउने भन्छ नि। रियाक्सन भनेको घचघच्याइराख्नु पऱ्यो हामी कहाँ के गर्छौँ। दोस्रो हाम्रो त्यहाँ 417 मेगावाटको जलविद्युत आयोजना छ, त्यसको मुआब्जाको सबै चरण सकिसक्यो, डिपिआर पनि कम्प्लिट भइसक्यो। अब निर्माणको फेजमा लियो भने पश्चिम नेपालको अर्थतन्त्रमा त्यसले छुट्टै एउटा प्रभाव पार्नेछ। त्यहाँको जनताको त कुरै भएन त्यहाँ, अनि त्यसले रोजगारीको अवसर पनि सिर्जना गर्नेछ, पर्यटन क्षेत्रमा पनि त्यसले केही महत्त्व पुर्याउनेछ। त्यो रुकुम जाजरकोटदेखि त्यो सिङ्गो कर्णालीलाई त्यसले केही सकारात्मक प्रभाव पार्नेछ। त्यस कारणले गर्दाखेरि त्यसको केही संरचनाको मुआब्जा दिन बाँकी छ। त्यो राजकट्टी गरेर दिनुपर्छ भने अघिल्लो सरकारहरूले भनिरहेका छ, हामी राजकट्टी नगरेर दिनुपर्छ भनेर हामी भन्छौँ। र त्यसमा पनि केही कन्डिसन, केही रिजर्भेसन अथवा केही एउटा टाइमदेखिको राजकट्टी गरेर भए पनि कसरी त्यसलाई रन गर्ने, आयोजनालाई रन गर्ने भन्ने दुईवटा मात्रै एजेन्डा लिएर हामी सर्वदलीय जानेछौँ।
जिल्लाको विकास तपाईँहरूले यति लामो समय राजनीति गर्नुभयो है, तर जिल्लाको विकास गर्न सक्नु भएन के? जाजरकोटका जनताले विकासको अनुभूति गर्न पाएका छन् त?
यसमा हामीले कसरी ग्रहण गर्ने भन्ने कुरा हो। म मेरै पालामा हो, मैले नेपालगञ्जको कोलपुरभन्दा यतापट्टि चपरगौडी भन्ने ठाउँबाट म ट्र्याक्टर चढेको हो होइन। आज त्यो रोड भेरी कोरिडोरको नामबाट दुनैसम्म पुगिसक्यो। हामीले सल्ली बजार र अब धेरै पछि पनि हामी सल्ली बजार र चाग्ली घाट आएर हामीले गाडी चढ्थ्यौँ है। आज हामी मेरो घरमै गाडी जान्छ, गाउँ गाउँमा गाडी जान्छ, वडा वडामा गाडी जान्छ होइन। गाडी जानु मात्रै त विकास होइन फेरि है।
त्यही भन्दैछु म।
स्थानीय सरकारहरूले थप जसरी सङ्घीय सरकारले सिङ्गो राष्ट्रलाई, राष्ट्र राष्ट्रियतालाई जोगाएको छु भनेर जसरी अनुभूति गर्छ, त्यसरी आफ्नो टेरिटोरी, आफ्नो भनौँ पालिकाको जनतालाई सरकारले दिने भूमिका मैले दिएँ त स्रोत पुग्दैन, साधन पुग्दैन, जनशक्ति पुग्दैन, तर पनि कन्सेप्ट दिने गर्यो भने धेरै कुरा भएको हो जस्तो लाग्छ। तर धेरै कुरा भएको ग्रहण हामी नगर्ने। म हिजो सामान्य घरबनको कपडाको लुगा कपडा लाउँदाखेरि पनि मलाई त पुगेको थियो, मलाई त्यसैमा गर्व थियो। आज हामीले जे प्राप्त छ त्यो लाउँदाखेरि पनि हामीलाई चित्त बुझेको छैन होइन। त्यसैले हामीले सकारात्मक कुरालाई पनि ग्रहण गर्न सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ र त्यसप्रति गर्व गर्न पनि सक्नुपर्छ। भनेको यो कुनै अमुक पार्टीले मात्रै गरेको होइन, यसमा त सबै नागरिकको यसमा हिस्सा छ त। सबै नागरिकले यो व्यवस्था ल्याएको हो, सबै नागरिकले सरकार बनाएको हो, सबै नागरिकको यसमा हिस्सा भएको हुनाले सबै नागरिक के हुनुपर्छ भन्दाखेरि सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। यसमा म आज पार्टीको केन्द्रीय सदस्य छु, तपाईँ भोलि एउटा पार्टीको केन्द्रीय सदस्य बन्न नसक्ने भन्ने केही छ? छ, त्यो छैन। तपाईँ बन्न सक्नुहुन्छ क्या। एउटा आम एउटा गाउँमा बस्ने, म पनि त गाउँमा बस्ने मान्छे हो। त्यसैले गर्दाखेरि यो राष्ट्र र समाजप्रति मेरो पनि उत्तरदायित्व छ। मैले आफ्नो ड्युटी र जिम्मेवारी पुरा गर्नुपर्छ र भएको उपलब्धि र भनौँ भएको मतलब सुव्यवस्थालाई पनि हामीले ग्रहण गर्नुपर्छ, सकारात्मक
अब अन्त्यमा यति बेला चिसोमा बसिरहेका जाजरकोटका जनताका लागि तपाईँले भन्नुभयो प्रधानमन्त्रीलाई भेट्छु, अरू मन्त्रीलाई भेट्छु र त्यहाँको समस्या बताउँछु। तपाईँले भने जस्तै 6 महिनाभित्र काम हुन्छ, त्यो आश्वासन दिलाउन चाहनुहुन्छ?
हुनैपर्छ। यसमा हामीले अरू पनि विषय अघि तपाईँको प्रसङ्ग मैले विकासमा बाटो मात्रै होइन, आज बत्तीको कुराहरू, अरू तपाईँको के अरे हस्पिटल, सामान्य एउटा बिरामीको लागि हामी नेपाल जानु पर्थ्यो हस्पिटल, आज गाउँ गाउँमा हस्पिटल छ, आज गाउँ गाउँमा पालिकामा पालिका स्तरको हस्पिटल छ क्या।
हस्पिटल छन्, डाक्टर छन् कि छैनन्, औषधि छ कि छैन?
त्यो ढङ्गले जनशक्ति एकदम राइट कुरा। त्यहाँ त्यही त मैले अघि स्थानीय सरकारले त्यसको व्यवस्थापन कति आफूले सकिन्छ, कति साझेदारीबाट गरिन्छ, कति सङ्घ प्रदेशबाट ल्याइन्छ र त्यसको एउटा सेवा प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुराको कन्सेप्ट दिने। अब उहाँलाई सजिलो कस्तो छ भने मा बजेट पुग्दैन, आफ्नो राजस्व अथवा आन्तरिक स्रोत छैन, त्यस कारण केही पनि सकिँदैन भनेर उम्किन पन्छिन पाइँदैन।
पन्छिने।
स्थानीय सरकारले एउटा राज्य मतलब सरकारको कन्सेप्ट दिनुपर्छ भन्छु म। शिक्षा कस्तो बनाउने, शिक्षामा सुधार्नुपर्ने के छ, स्वास्थ्य कस्तो बनाउने, स्वास्थ्यमा व्यवस्थापन अघि भनेको कुरा कसरी म्यानेज गर्ने, विद्युतीकरण कसरी गर्ने, सहरीकरण कसरी गर्ने, वृक्षारोपण कसरी गर्ने, उद्योग स्थानीय मतलब उद्योगहरू त्यहाँ त्यत्रो ढुङ्गाहरू छ नि, त्यो स्लेट ढुङ्गा तपाईँ हाम्रो गाउँतिर त्यो स्लेट ढुङ्गा छ, त्यो स्लेट ढुङ्गा यति महत्त्वपूर्ण उद्योगको रूपमा लिन सकिन्छ, त्यसले 1050 मान्छेहरूलाई रोजगारी दिन सकिन्छ। पानीका फ्याक्ट्रीहरू, पानीका उद्योगहरू, पानी हामीले भनौँ अरबमा बेच्न सकिन्छ, हाम्रो नेपालको पानी बेच्न सकिँदैन अरबमा, त्यो बेच्न सकिन्छ। तर त्यतातिर प्रेरित हुने गरी नगरेर हिजोको गाविस गाउँ पञ्चायत कसरी चल्थे त्यस्तै भनौँ भएको जस्तो मलाई भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हो त्यसलाई सुधार्नु पर्यो।
त्यसलाई सुधार्नु पर्यो।
अब हामी यो सरकारलाई, हामी सरकार गठन हुँदा पनि हामीले भन्यौँ, आज पनि हामीले अर्थमन्त्रीलाई भेटेर हामीले यो प्रोजेक्ट र भूकम्प पीडित, म जाजरकोटको विशेष गरेर भूकम्प पीडितहरूले बेहोरेको पीडा, त्यसभित्र म पनि पर्छु, त्यो पीडा त्यो त्रिपालमा अहिले पनि कष्टकर जीवन व्यतीत गरिराखेका नागरिकहरूको लागि हाम्रो लागि सबभन्दा ठुलो कुरा र ठुलो विकास त्यही हुनेछ। र त्यो जतिसक्दो छिटो यो सरकारले गर्नैपर्छ। म हिजोको त्यो निर्णयदेखि पनि म खुसी छु। डिडिए भएको रहन्छ भनेर हामीले सुनेका थियौँ, डिडिए गराउने कुराको निर्णय हिजो भएको छ प्राधिकरणबाट, र अबको केही समयभित्र हामी भोलि पनि भेटमा हामी भन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
र ठिक छ। हजुर, ल तपाईँलाई पनि धन्यवाद छ, तपाईँको सिङ्गो परिवारलाई पनि धन्यवाद छ। मलाई आफ्ना कुराहरू यो छोटो समयमा राख्ने एउटा अवसर दिएकोमा सिङ्गो यो हाम्रो बागमती टेलिभिजनको सिङ्गो परिवारलाई म धन्यवाद दिन चाहन्छु। हस्।
पक्कै पनि नेकपा एमालेको केन्द्रीय समिति बैठक र केन्द्रीय समिति बैठकमा उठेका विषयहरूको विषयमा हामीले चर्चा गर्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य डम्बर बहादुर सिंह। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।